नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष भिडियोमा। यदि तपाई बीबीएस सेकेन्ड इयरको स्टुडेन्ट हो भने तपाईलाई यो भिडियोले निकै नै हेल्प हुनेछ। आज म तपाईलाई बीबीएस सेकेन्ड इयरमा रहेर फाइनेन्स बुकको युनिट 3 मा टाइम भ्यालु अफ मनीमा एकदम धेरै पटक सोधिएको क्वेसन लोन एमोर्टाइजेसन सेड्युल खास लोन एमोर्टाइजेसन सेड्युल खास कसरी तयार गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई स्टेप बाई स्टेप तरिकाले पर्फेक्ट तरिकाले मजाले सिकाउने छु, बुझाउने कोसिस गर्नेछु। हजुरले पनि म सँगसँगै गर्नुभयो र ध्यान दिएर हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ भन्ने म आशा लिएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलबाट अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्नुहोला। भिडियो पुरा हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आज हामी यो बुझ्नेछौँ कि खास लोन एमोर्टाइजेसन सेड्युल खास कसरी तयार गर्ने, लोन एमोर्टाइजेसन सेड्युल तयार गर्न चाहिने कुराहरू के के हुन् र स्टेप बाई स्टेप तरिकाले होइन, पोइन्ट बाई पोइन्ट तरिकाले एकदम तपाईँले आजसम्म लोन एमोर्टाइजेसन सेड्युलको बारेमा केही बुझ्नु भएकै छैन भने पनि आज तपाईँलाई पर्फेक्ट तरिकाले चाहिँ म बुझाउने छु। कृपया भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ। हामीले लोन एमोर्टाइजेसन सेड्युल बनाउँदा हामीले चाहिँ दुईवटा स्टेपहरू फलो गर्नुपर्छ। यानि कि सजिलो छ स्टेप, त्यस्तो स्टेप नै होइन, तर मैले चाहिँ स्टेप तरिकाले गराएर सिकाउन लाग्छु, तपाईँले त्यसरी मजाले बुझ्नुहोला भनेर। हेर्नुहोस् है त, खास स्टेप पहिला हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ पिएमटी निकाल्नुपर्छ। सुन्नुहोस् है त, पहिला हामीले पिएमटी निकाल्नुपर्छ। पिएमटी निकाल्नका लागि हामीले चाहिँ के गर्नु पर्यो भनेपछि पहिला लोन दियो भने चाहिँ हामीलाई माथि क्वेसनमा जति लोन दियो हुन्छ नि त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भने PVIFA IN I percent N इयरमा हामीले यानि कि टेबल टू चाहिँ हेर्नुपर्छ। हामीले चाहिँ टेबल 2 हेर्नुपर्छ। तपाईँहरूको बुकको लास्टमा टेबल 2 भनेर दियो हुन्छ। PVIFA I पर्सेन्टमा एन इयरमा चाहिँ जति छ नि हाम्रो क्वेसनमा त्यति तल राख्ने, अनि त्यो चाहिँ यो टेबल 2 मा पाइन्छ। जस्तै अब टेबल 2 भनेको बुकको लास्टमा हुन्छ, त्यो खास कसरी हुन्छ, त्यसलाई कसरी हेर्ने, कसरी कहाँ हुन्छ, अनि त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई मजाले सिकाउने छु। तपाईँ अहिले यति बुझ्नुहोस् कि यो चाहिँ पिएमटी निकाल्नका लागि लोन अपन PVIFA I पर्सेन्टमा एन इयरमा चाहिँ हुन्छ। यो चाहिँ टेबल 2 मा पाइन्छ, भेटिन्छ भन्ने कुरा चाहिँ हामीले पहिला यति कुरा चाहिँ बुझौँ पहिला है त। त्यसपछि हामीले के गर्नुपर्छ भने चाहिँ लोन एमोर्टाइजेसन टेबल गराउनुपर्छ। नम्बर यो चाहिँ स्टेप 1 हो है। स्टेप 1 मा चाहिँ हामीले यति गर्नुपर्छ भने स्टेप 2 मा STEP step 2 तपाईँलाई जुन क्वेसन जस्तो क्वेसन सोधे पनि पिएमटी निकाल्नका लागि लोन अपन PVIFA I पर्सेन्टमा एन इयरमा यही सूत्र राखेर गर्नुभयो भने यो पनि सूत्र कण्ठ गर्नु पर्दैन। पछाडि टेबल नम्बर 2 मा दियो हुन्छ तल ठ्याक्क कति प्रतिशत, कुनै कति पर्सेन्ट र कति इयरमा ठ्याक्क हेर्न म तपाईँलाई अहिले भर्खर सिकाइहाल्छु। अनि तपाईँले लोन गर्छ त्यो पनि त्यो राखेपछि तपाईँले पिएमटी आइहाल्छ। पिएमटी निकालिसकेपछि अनि हामीले लोन एमोर्टाइजेसन सेड्युल गराउनुपर्छ। अब हामीले स्टेप 2 मा चाहिँ लोन एमोर्टाइजेसन सेड्युल गराउन चाहिँ म तपाईँलाई मजाले सिकाउने छु, हेर्नुहोस् है त्यता। अब फर्स्ट अफ अल तपाईँले यहाँ के गर्ने भने चाहिँ इयर भनेर लेख्ने, IERS year भनेर लेख्ने। इयर जति इयर हुन्छ नि इयरलाई तलसम्म लेख्दै जाने होइन। त्यसपछि जस्तै अब हाम्रो इयर लेखिसकेपछि नम्बर यहाँ चाहिँ के हुन्छ भने चाहिँ beginning balance, BEGINNING beginning balance चाहिँ हाम्रो यहाँ हुन्छ है त। बिगिनिङ ब्यालेन्स हुन्छ हाम्रो। बिगिनिङ ब्यालेन्स पछि हाम्रो के हुन्छ भने चाहिँ पिएमटी है त। ध्यान दिएर हेर्नुहोस् है त। नम्बर 1 मा चाहिँ जस्तै अब पहिला इयरलाई चाहिँ यहाँ राख्ने, त्यसपछि बिगिनिङ ब्यालेन्स, त्यसपछि पिएमटी भनेर लेख्ने है त। पिएमटी हाम्रो जति यहाँ निकाल्छ नि यो पनि यो गरेर जति आउँछ नि त्यसलाई चाहिँ जस्ताको तस्तै तलसम्म राखिदिने। अहिले तपाईँले मजाले बुझिदिनुहुन्छ, पानी पानी भइहाल्छ। म एउटा उदाहरण समेत तपाईँलाई म गरेर बुझाउने छु। त्यसपछि हाम्रो के हुन्छ इन्ट्रेस्ट हुनेछ है त। इन्ट्रेस्ट हुन्छ है त, इन्ट्रेस्ट हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भने चाहिँ नम्बर 1 2 3 भयो। त्यसपछि हाम्रो प्रिन्सिपल हुन्छ, रिपेमेन्ट प्रिन्सिपल भन्ने भने हुन्छ, प्रिन्सिपल भन्ने हुन्छ है त। प्रिन्सिपल भनेर टक्क यहाँ राख्ने। जस्तै अब प्रिन्सिपल भनेको चाहिँ के हो भनेपछि हाम्रो जस्तै हामीले प्रत्येक किस्ता किस्ता बुझाउनु पर्छ नि, किस्ता बुझाउनुलाई हामीले चाहिँ त्यसमा सामा पनि बुझाउँछौँ र त्यसमा ब्याज पनि बुझाउँछौँ होइन। त्यो बेला हामीले चाहिँ ब्याजमा जस्तै अब पिएमटी भनेको एक किस्ता हो भनेपछि त्यो किस्तामा हामीले कति ब्याज बुझाउँछौँ र कति सामा बुझाउँदो रहेछौँ भन्ने कुरा चाहिँ यो टेबलबाट हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। त्यसैले अनि हाम्रो इन्डिङ ब्यालेन्स है, त्यहाँ ENDING ending balance भन्दा हाम्रो चाहिँ जस्तै अब 1 2 3 4 5 6वटा टेबल गराउने, तर हामीले चाहिँ के गर्छ भनेपछि इयरलाई चाहिँ नगर्ने, इयरलाई चाहिँ जति आए पनि छोडिदिने। त्यसपछि हामीले यहाँ के गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु, हेर्नुहोस् है त। इयरलाई चाहिँ जति इयर हुन्छ नि त्यहाँ 1 2 3 4 त्यहाँ क्वेसनमा जति इयर भन्छ नि त्यति इयरसम्म गराउँदै जाने होइन। त्यसपछि हामीले के गर्छौँ भनेपछि यसलाई चाहिँ 1 मान्ने, यो टेबल छ नि यो जस्तै अब बिगिनिङ ब्यालेन्स यसलाई 1 मान्ने, 1 होइन, यसलाई 2, यसलाई 3, 4 र 5, पाँचवटा कोलम भयो नि। जस्तै अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो होइन। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुभयो भने मजाले बुझिन्छ, म बुझाउन कोसिस पनि गरिरहेको छु। हेर्नुहोस्, जस्तै 1 र 2, जस्तै 1मा चाहिँ सुरुमा जति दियो हुन्छ नि यो लोनलाई चाहिँ पहिला यहाँ राख्ने, त्यसपछि हाम्रो तल लास्ट हुन्छ नि जति इयर भनेको छ नि लास्ट, यहाँ लास्टमा चाहिँ हामीले 0 गराउनुपर्छ है। यहाँ चाहिँ हामीले 0 गराउनु पर्ने हुन्छ। तर मैले त्यो 0 गराउने आइडिया चाहिँ म तपाईँलाई मजाले एउटा इक्जाम्पल दिइदिएर मजाले सिकाउने छु, हेर्नु होला है त। जस्तै अब हामीले 1 चाहिँ हाम्रो क्वेसनमा दिएको हुन्छ, त्यो चाहिँ राख्ने। नम्बर 2मा चाहिँ हामीले पिएमटी निकालेको कुरा चाहिँ राख्ने। इन्ट्रेस्ट खास कसरी निकाल्ने भनेपछि इन्ट्रेस्ट निकाल्नका लागि यो छ नि यो I number, जस्तै अब 1 छ नि यो 1 नम्बरकोमा 1 इन्टु I प्रतिशत, जति प्रतिशत दियो नि यो इन्टु अनि जति प्रतिशत भन्यो नि त्यति प्रतिशत हान्ने होइन। इन्ट्रेस्ट रेट हानेपछि जति आउँछ त्यसलाई राख्दै जाने होइन। अब हाम्रो रिपेमेन्ट भन्ने जस्तै अब 4 आयो, जस्तै यो 4 निकाल्नकै हाम्रो लागि यो छ नि यो 2 पिएमटीबाट इन्ट्रेस्ट घटाइदिने। पिएमटी भनेको खास एक किस्ता हो, एउटा किस्ताबाट हामीले ब्याज जति निकालिदिएपछि हाम्रो कति हुन्छ सामा बच्छ। त्यसैले यो 2बाट 3 घटाइदिने, 2 माइनस 3। हामीले के गर्नुपर्दो रहेछ भनेपछि यदि हामीले प्रिन्सिपल निकाल्नका लागि एक किस्ताबाट ब्याज चाहिँ निकाल्नपछि हाम्रो चाहिँ सामा बच्छ, त्यसैले 2 माइनस 3 बराबर 4 है। जस्तो 4 गराउनको लागि 2 माइनस 3 गराउनु पर्ने रहेछ। त्यसै गरेर 5का लागि 5 बराबर 1 माइनस 4। यति हो कि हामीले बुझ्नुपर्ने, हामीले बुझ्न पनि यो लाइन, यति लाइन बुझ्यो भने, यति बुझ्यो भने मान्छेले सिद्धायो कि लोन एमोर्टाइजेसन भनेको खास। हेर्नुहोस् यता, जस्तै अब बिगिनिङ ब्यालेन्स भयो भने 1 नम्बरमा, 2 नम्बरमा पिएमटी भयो, 3 नम्बरमा इन्ट्रेस्ट भयो, 4 नम्बरमा प्रिन्सिपल भयो, 5 नम्बरमा इन्डिङ ब्यालेन्स भयो है त। त्यस्तै गरेर यसलाई चाहिँ 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5 गरेर गराएँ। यो इयरलाई चाहिँ अगाडि मैले जोड्न, किनकि इयर चाहिँ जति पनि वर्ष भने हुन्छ त्यति वर्षसम्म तान्दै गर्दै गर्दै जाने, त्यसरी गरेपछि बुझिन्छ मजाले, हिसाब पनि मिल्छ है त। यसलाई 1 नम्बर, यसलाई 2 नम्बर मान्ने होइन। जस्तै 3 निकाल्नका लागि एकलाई 1 इन्टु I प्रतिशत गर्ने के। जस्तै अब यो चाहिँ हाम्रो 1मा जस्तै हाम्रो 2000 छ भने हाम्रो इन्ट्रेस्ट रेट चाहिँ इन्टु जस्तै अब 8% हाम्रो इन्ट्रेस्ट रेट रहेछ भने 0.08 राखिदिने गरे पनि हुन्छ। यसरी गर्दा पनि हुन्छ, यसरी गर्दैन म अर्कै तरिकाले गर्छु भन्ने भए पनि 8/100 राखिदिएर गरे पनि हुन्छ। यसरी गर्दा पनि हाम्रो मिल्छ है त। अब एकताल फेरि भनिदिन्छु, हजुरले हेर्नुहोस् है त। जस्तै अब हामीले पिएमटी निकाल्नको लागि हामीलाई लोन जति दियो हुन्छ नि, लोन अपन पिबिआइएफए अनि I percent an इयरमा जति हुन्छ नि हाम्रो त्यही अनुसार निकाल्ने। यो चाहिँ टेबल 2मा मिल्छ, टेबल 2मा पाइन्छ। त्यसै गरेर हाम्रो स्टेप 1मा, स्टेप 2मा चाहिँ इयर लेख्ने, इयर लेखिसकेपछि यताउता 5वटा कोठाहरू हुन्छन्, अरू बाँकी सम्झिने। बाँकीमा एउटा बिगिनिङ ब्यालेन्स हुन्छ, पिएमटी हुन्छ, इन्ट्रेस्ट हुन्छ अनि प्रिन्सिपल र इन्डिङ ब्यालेन्स हुन्छ है त। त्यसैले पहिला हाम्रो यसलाई 1 2 3 4 5 भनेर लेख्यौँ। 1 र 2 चाहिँ यो चाहिँ पिएमटी चाहिँ माथि जति निक्लिन्छ नि त्यो सबैमा बराबर भनेर राखिदिने। अनि प्रिन्सिपल चाहिँ जस्तै अब बिगिनिङ ब्यालेन्स छ नि, यसले चाहिँ सुरुमा जति देख्यो नि यो लोनलाई राखिदिने। अनि खास यो कसरी गर्ने भन्ने कुरा मैले एउटा इक्जाम्पल दिएर गरेँ भने पानी पानी भइहाल्छ, बुझिहाल्नुहुन्छ हजुरले। त्यसैले 4 निकाल्नका लागि 2बाट 3 घटाइदिने, यानि कि पिएमटीबाट इन्ट्रेस्ट घटाइदिएपछि हाम्रो प्रिन्सिपल आउँछ। र 5 इन्डिङ ब्यालेन्स निकाल्नका लागि हामीले 1बाट के गर्नु पर्यो, 1 भनेको बिगिनिङ ब्यालेन्सबाट हामीले के घटाउनु पर्यो, प्रिन्सिपल घटाएपछि हाम्रो इन्डिङ ब्यालेन्स आउँछ। यसरी यो तरिकाले तपाईँले यो चाहिँ भनेको सूत्र हो कि यो भनेको आइडिया हो, टेक्निक हो, केही कुरा हो, चिज हो यो भनेको। यो चाहिँ यति चाहिँ बुझ्नुभयो भने हजुरले म एउटा इक्जाम्पल दिएर अझ म तपाईँलाई विस्तृत रूपमा बुझाउने कोसिस गर्नेछु, कृपया ध्यान दिएर हेर्नु होला है त। अब हामीले एउटा इक्जाम्पल लिएर अनि लोन एमोर्टाइजेसन अझ मजाले बुझ्नेछौँ। जस्तै अब इक्जाम्पलमा के छ भनेपछि PREPARE prepare the loan AMORTIZATION loan amortization schedule, loan amortization schedule for a RS कति भनेपछि 10 5 लाख आरएस दियो। अनि कति भनेपछि 5 लाख आरएस, 5 लाख रुपियाँ दियो। अनि 3 YEARS 3 years and 8 PERCENT 8% भनेको हामीलाई इन्ट्रेस्ट चाहिँ 8% भनेर दियो है त। जस्तै भयो हजुरलाई लोन एमोर्टाइजेसन सेड्युल गराउनका लागि पहिला चाहिँ लोन दियो हुन्छ, यसलाई चाहिँ हामीले लोन सम्झिने। लोन सम्झिसकेपछि यसलाई चाहिँ कति हुन्छ पिरियड टाइम दियो हुन्छ, त्यसपछि इन्ट्रेस्ट रेट दियो हुन्छ। त्यसपछि हामीले के गर्छौँ भने चाहिँ पहिला सोलुसन भनेर लेख्छौँ। अघि हामीले सिकेको थियौँ नि स्टेप नम्बर 1 मा के गर्थ्यौँ भने चाहिँ पिएमटी निकाल्न पर्थ्यो होइन। त्यसैले पहिला हामी दिएको कुरालाई गिभन भनेर लेख्ने त, गिभन भनेर लेख्ने। गिभन भनेर लेखिसकेपछि हामीले के छ भने चाहिँ लोन LON loan कति छ, लोन बराबर कति छ 5 लाख छ है त। लोन बराबर 1 2 5 लाख छ। त्यसैले अब time period TIM time RIOD time period भनेर हाम्रो एन चाहिँ कति छ, एन बराबर हाम्रो कति छ 3 इयर्स होइन, 3 YEARS 3 years चाहिँ हाम्रो त्यो चाहिँ टाइम रहेछ। अनि इन्ट्रेस्ट कति रहेछ, इन्ट्रेस्ट INTEREST interest चाहिँ हाम्रो कति रहेछ भनेपछि इन्ट्रेस्टलाई हामीले आईले सङ्केत गरिदिने, आईले आई कति रहेछ, आई चाहिँ 8% चाहिँ हाम्रो रहेछ होइन। क्वेसनमा चाहिँ हामीले दिएको कुरा चाहिँ त्यो। अब हामीले चाहिँ के गर्नुपर्छ भनेपछि we know that भनेर लेख्ने। त्यसपछि हामीलाई थाहा छ कि पिएमटी निकाल्नु पऱ्यो होला। पिएमटी बराबर अघि मैले के भन्थेँ, माथि चाहिँ लोन राख्ने, माथि चाहिँ के रहेछ भनेपछि माथि चाहिँ पहिला लोन राखिसकेपछि हामीले के गर्ने भनेपछि पिबिआइएफए टेबल हेर्ने के, पिबिआइएफए I percent अनि एन इयरमा हेर्ने। अब हामीले चाहिँ हेर्न पर्ने खास कुरा के छ, यो चाहिँ टेबल नम्बर 2 मा हुन्छ है त। चाहिँ यति कुरा सम्झिने कि टेबल नम्बर 2 हेर्ने, तपाईँले त्यो टेबल चाहिँ इक्जाममा पनि लगेर जान सक्नुहुन्छ है त। त्यसैले टेबल नम्बर 2 हेर्न सक्नुहुन्छ। अनि लोन चाहिँ हाम्रो कति भन्छ 5 लाख भनेर दियो है त। 5 लाख 1 2 3 4 5, 5 लाख भनेर दियो। अनि अब पिबिआइएफए I percent भनेको यसलाई चाहिँ हामीले पिबिआइएफए अनि I percent चाहिँ 8%, 8%मा हेर्ने। अनि एन चाहिँ कति रहेछ, एन चाहिँ 3 इयरमा हेर्ने है त। यो हेर्ने बेला हामीले चाहिँ खास के गरौँ भनेपछि टेबल नम्बर 2 मा भइहाल्ने। पहिला टेबल नम्बर 2 हेर्नुहोस् है त।
हाम्रो चाहिँ टेबल 2 मा हेर्नुहोस् है त। टेबल 2 मा के छ भनेपछि यतातिर एन इयर भनेर दिएछ, यतातिर पर्सेन्टहरू दिएको छ। हामीले चाहिँ के गर्नु चाहिँ 8%मा गएर हामीले चाहिँ के गर्नु पर्यो, 3 इयर 1 2 3 हेर्ने। 3 को सिधा गएर हेरेपछि टक्क 8%मा कति छ, 2.5771 छ। हामीले यसरी चाहिँ जति पर्सेन्ट मान्छ नि त्यति पर्सेन्टहरू उतातिर हेर्दै जाने। अनि नम्बर चाहिँ जस्तै एनको टाइम पिरियड कति छ नि त्यति चाहिँ हेर्दै हेर्दै गएपछि हाम्रो जतिको पनि हामीले यहाँबाट चाहिँ हामीले निकाल्न सक्छौँ।
हाम्रो पिबिआइएफए 8% 3 इयरमा चाहिँ हाम्रो कति रहेको रहेछ भनेपछि 3 इयरमा 2.5771 भनेर हाम्रो चाहिँ पिबिआइएफए 8% 3 इयरमा चाहिँ रहेको रहेछ। अब हामीले के गर्छ भनेपछि यसलाई यसले भाग गर्ने, यसलाई यसले भाग गरेपछि कति हुन्छ, 5 लाख भागा 2.5771 गरेपछि हाम्रो चाहिँ जति आउँछ नि त्यो हाम्रो पिएमटी हुन्छ 194016.53। यो हाम्रो चाहिँ के भन्छ पिएमटी, पिएमटी हाम्रो चाहिँ आइसक्यो है त। पिएमटी हाम्रो आइसक्यो है त।
अब हामीले के गर्नुपर्छ भने चाहिँ स्टेप टूमा चाहिँ लोन एमोर्टाइजेसन सेड्युल यानि कि हामीले टेबल गराउनु पर्थ्यो होइन। टेबल चाहिँ कसरी गराउने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाइसकेको थिएँ अघि पनि, तर पनि अब पनि मजाले सिकाउने छु, हेर्नुहोस् है त। Prepare the loan amortization schedule भनेर लेख्ने। त्यसपछि हामीले चाहिँ सर तानिदिने, सर तानिसकेपछि साथीहरू अब हामी सुरु गरौँ लोन एमोर्टाइजेसन सेड्युल गराउन है त। अघि मैले सिकाइसकेको छु एकचोटि आइडिया, तर पनि अब हामी फेरि सिक्नेछौँ, अब मजाले बुझ्नेछौँ है त। खास अब बुझ्न पर्ने कुरा चाहिँ यहाँ छ है त। सुरुमा अब हामीले के गर्छौँ भनेपछि सुरुमा इयर भनेर लेख्ने, YEAR year भनेर लेख्ने, स्वाट्ट तान्ने, इयर लेखेपछि जति इयरसम्म गराउने हो त्यति इयरसम्म राख्ने। त्यसपछि हामीले दुई नम्बरमा चाहिँ के लेख्न पर्यो भने चाहिँ beginning balance, BEGINNING beginning balance, यो एनएन हो है त, यो एनएन बिगिनिङ ब्यालेन्स भनेर लेख्ने। बिगिनिङ ब्यालेन्सलाई पनि बिगिनिङ ब्यालेन्स लेखिसकेपछि हामीले चाहिँ के हुन्छ पिएमटी यानि कि पिएमटी भनेको यो जति निकालेछौँ नि हामीले पिएमटी बराबर यसलाई चाहिँ जस्ताको तस्तै राख्दै राख्दै जाने। पिएमटी चाहिँ हाम्रो यसलाई चाहिँ नम्बर 2 सम्झिने है त। अनि यसलाई 1मा यसलाई 2मा। अब हाम्रो 3 नम्बरमा इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट INTEREST इन्ट्रेस्टलाई चाहिँ हामीले के गर्ने भनेपछि जति हो नि यो 1 छ नि, यो 1 बिगिनिङ इयर, यो 1 इन्टु यो 1 1 छ नि, यो 1 यसलाई चाहिँ इन्टु के गर्ने भने चाहिँ आई प्रतिशत, आई प्रतिशत भनेको मतलब हाम्रो चाहिँ 8% दियो भने त्यसलाई चाहिँ हामीले 0.08% भन्न पनि सक्छौँ। त हामीले इन्टु 0.08 भनेर हामीले चाहिँ यसरी गर्ने है त। त्यसपछि हाम्रो के हुन्छ अरे अर्को नम्बरमा प्रिन्सिपल, PRINCIPAL, principal भनेको हाम्रो के हुन्छ, प्रिन्सिपल पत्ता लगाउनको लागि हामीले यो 2बाट यो 3 नम्बर घटाउनु पर्यो। यो चाहिँ हाम्रो 3 नम्बर हो है त, 3 नम्बर हो। यो चाहिँ 2 नम्बरबाट 3 नम्बर घटाउनु पर्यो, 2 माइनस 3 गरिदिने यानि कि 4 बराबर, यो चाहिँ हाम्रो 4 हो नि त। अब हामीले 5मा ending balance, ENDING ending balance, BALANC ending ब्यालेन्सको लागि हामीले यो छ नि यो 1बाट हामीले यो 4 घटाउनु पर्यो। यो चाहिँ 4 हो नि, यो 4 1 माइनस 4 बराबर 5 भनेर हामीले यसरी चाहिँ निकाल्नु पर्यो। यो चाहिँ हाम्रो 5 नम्बरको कोठा हो, अनि यसलाई चाहिँ हामीले 5 सम्झिनुपर्छ होइन। 1 माइनस 4 गरेपछि यो 5 नम्बरको आउँछ। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। अब हामीले के गरौँ भनेपछि हाम्रो नम्बर 1मा, इयर नम्बर 1मा होइन, यो त बुझ्यो, यो बुझेर म एकताल फेरि भनिदिन्छु। जस्तै अब बिगिनिङ ब्यालेन्सलाई 1 सम्झिने, यसलाई चाहिँ इयरलाई चाहिँ नसम्झिने, यसलाई 1 2 3 4 5 होइन, 5वटा टेबल छन् नि, यसलाई चाहिँ 1 सम्झिने, यसलाई 2, यसलाई 3, यसलाई 4 5 सम्झिने। जस्तै अब 1 चाहिँ हाम्रो यो चाहिँ त्यो हुन्छ नि, यसलाई चाहिँ 1 राख्ने, भनेपछि 2 चाहिँ हाम्रो यो हुन्छ नि पिएमटी निकालेको, यसलाई चाहिँ सल्लाहकै जस्ताको जस्तै राखिदिने। भनेपछि इन्ट्रेस्ट निकाल्नका लागि प्रिन्सिपल छ नि यो 1 1 इन्टु जति होइन हाम्रो इन्ट्रेस्ट पर्सेन्ट त्यो राख्ने। त्यसपछि प्रिन्सिपल निकाल्नका लागि पिएमटी भनेको एउटा किस्ताबाट हामीले ब्याज निकालेपछि त्यो किस्तामा हामीले सावा कति तिर्यौँ, हामीले किस्ता तिर्नुपर्दा सावा पनि तिर्छौँ, त्यसमा ब्याज पनि तिर्छौँ। त्यसैले हाम्रो किस्ताबाट सावा निकालेपछि हाम्रो ब्याज पत्ता लाग्छ भने हाम्रो ब्याज निकालेपछि सावा पत्ता लाग्छ। पिएमटीबाट योबाट यो आउँछ, योबाट योबाट चाहिँ यो आउँछ, हामीले यसरी निकाल्न सक्छौँ। त्यसरी अब हामीले इन्डिङ ब्यालेन्स निकाल्नका लागि हेर्नुहोस् है त, इन्डिङ ब्यालेन्स निकाल्नका लागि यो 1बाट यो 4 घटाइदिएपछि हाम्रो के आउँछ भनेपछि बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाइदिएपछि हाम्रो इन्डिङ ब्यालेन्स आउँछ। हामी यसरी गर्छौँ। नम्बरमा 1मा, इयर नम्बर 1मा हाम्रो इयर चाहिँ 3 भन्छ नि होइन, हामीले 3 वर्ष गराउनुपर्छ। त्यसैले इयर नम्बर 1मा चाहिँ हाम्रो बिगिनिङ ब्यालेन्स हुन्छ 5 लाखको 5 लाख लेख्ने, सुरुमा यहाँ 5 लाख भनेर लेखिदिने, 5 लाख लेख्ने। त्यसपछि तर हाम्रो इयर 2 इयर चाहिँ 3 हुन्छ नि त, इयर 3को तर हामीले लास्टमा चाहिँ 0 गराउनु पर्ने हुन्छ, हामीले यति चाहिँ सुरुमै लेखिदिँदा हुन्छ। अनि हाम्रो यो पिएमटी त्यो हुन्छ नि, पिएमटी जस्ताको तस्तै साटिदिने। त्यसो 1 9 कति छ 4016 होइन .53, यो चाहिँ सबै तिनटै इयरमा सेम राखिदिने। कति छ 194016.53 सेम राखिदिने के 194016.53। यसलाई चाहिँ हामीले जस्ताको जस्तै सेम राख्यौँ होइन। बिगिनिङ ब्यालेन्स भनेको यो हो होइन। योबाट हामीले अब के गर्छौँ भने नम्बर इन्ट्रेस्ट पत्ता लगाउनको लागि यो 5 लाखबाट इन्टु 0.08 यानि कि 8% भन्यो भने इन्टु 8 अपन 100 हान्ने पनि हुन्छ। त्यसैले 8 भनेको 0.08 हो। त्यसैले हामीले अब क्यालकुलेटर युज गरेर गर्छौँ है त। जस्तै अब हामीले 5 लाख, जस्तै अब 5 लाख इन्टु 0.08 हान्ने 8%का लागि हाम्रो चाहिँ टक्क कति आयो 40,000 आयो है त। 40,000 आयो, 1 2 3 4, हाम्रो चाहिँ 40,000 आयो। अब हामीले के गर्नु भने यो चाहिँ 3 नम्बर निकाल्नु भनेपछि अब 2बाट 3 घटाएपछि 4 आउँछ, यानि कि पिएमटीबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आउँछ। त्यसैले अब यो हान्ने 194016.53 माइनस के भनेपछि 40,000 घटाइदिने। 40,000 घटाएपछि 1 लाख 5 र 4 54,000 0 1 6.53 चाहिँ हाम्रो आयो है त। मैले हजुरहरूलाई सिकाइरहेको छु नि। अब हामीले 4 पनि निकाल्यौँ है त। 4 नम्बरको पनि निकाल्यौँ। प्रिन्सिपल निकालिसकेपछि अब हामीले के गर्नु पर्छ भने 5 नम्बरको निकाल्न 1बाट, जस्तै अब योबाट यो घटाइदिने, यानि कि यो 1 हो, यो चाहिँ 4 भनेपछि योबाट यो घटाइदिने। अब 5 लाख 5 लाख 5 लाख माइनस कति छ भनेपछि 154016.53 घटाइदिएपछि हाम्रो कति आयो 345983.47 हाम्रो आयो है त। अब हामीले के गर्छौँ भने यो जतिको तति ल्याएर हामीले यसलाई चाहिँ यहाँ लगेर राखिदिने, किनकि पहिलो वर्षको इन्डिङ ब्यालेन्स अर्को वर्षको चाहिँ के हुन्छ भने चाहिँ बिगिनिङ ब्यालेन्स हुन्छ। त्यसैले 345983.47 हामीले यसलाई चाहिँ जस्ताको जस्तै यो जति आयो नि ट्याक्क यसलाई चाहिँ यहाँ ल्याएर राखिदिने। अब यसको हामीले पिएमटी निकालिसकेको छौँ। अब हामीले यहीलाई क्यालकुलेटरबाट इन्टु 0.08 भन्दा यानि कि 8% छ नि, 0.08 हानेपछि हामीले जति आउँछ त्यहाँ राखिदिने 27678.67 हाम्रो आयो है त। अब हामीले के गर्नु पर्यो भने चाहिँ यो प्रिन्सिपल पत्ता लगाउनु पर्यो। अब यसका लागि हामीले योबाट यो घटाइदिने, फेरि कति छ 194016 पोइन्ट कति छ 53 माइनस 27,678.67, 27,678.67 हानेपछि यो कति आउँछ 166337.86 आयो है त। अब हामीले चाहिँ 5 नम्बर पत्ता लगाउन, इन्डिङ ब्यालेन्स पत्ता लगाउनको लागि हामीले के गर्नुहुन्छ, 1 छ नि यो 1बाट यो छ नि यो 3 लाख 3 4 5 9 8 3.47 योबाट हामीले के गर्नु पऱ्यो, यानि कि यो घटाउनु पऱ्यो। योबाट यो घटाएर यहाँ राखिदियो भने भयो सिधै माइनस कति छ 166337.86 गरेपछि हाम्रो कति आउँछ 1 कति आउँछ 79645.62 आयो है त। यदि आयो भने तपाईँको क्यालकुलेटरमा पनि। अब हामीले के गर्छौँ, यो जतिको तति ल्याएर यहाँ राख्छौँ होइन, यसलाई जतिको तति ल्याएर यहाँ राख्छौँ। कति छ भने 17964.5.62 आयो होइन त। त्यस्तै हामीले के गर्नु पर्ने चाहिँ योबाट होइन 1बाट 4, 1बाट 4 घटाएर जस्तै अब यो 1बाट यो घटाएर 0 यो आउनु पर्ने हो नि। त्यसैले यो जति निकाल्यो नि हामीले यसलाई ल्याएर यहाँ राखिदिने सेम टु सेम। जस्तै यो जति निस्क्यो त्यसलाई पनि यहाँ ल्याएर राखिदिए पनि हुन्छ क्या। 17964.562। अब हामीले एउटा कुरा मात्रै भर्नु पऱ्यो होइन, यो को कोले बुझ्नु भएन, अहिले झ्याउ लाग्यो होला होइन, अलिअलि बुझ्नु भएको छैन भने म तपाईँलाई अझ कन्सेप्ट क्लियर गराउने तरिकाले म लास्टमा फेरि बुझाइदिनेछु। कृपया भिडियो नुहातिर अन्त्यसम्म हेर्नु होला, भिडियो लामो मान्नुभयो होला तर केही न केही कुराहरू सिकिन्छ लामो समयमा होइन। जस्तै अब हामीले चाहिँ यो निकाल्न पर्यो नि त। जस्तै अब यो निकाल्नका लागि सुन्नुहोस् है त, अब एउटा चाहिँ म तपाईँलाई एउटा यस्तो टेक्निक कुरा सिकाउँछु, हेर्नुहोस् है। जस्तै अब हाम्रो योबाट यो घटाएर यो आउँछ होइन, मानौँ 4बाट 2 घटाएपछि के आउँछ, 2 आउँछ। हाम्रो योबाट यो घटाएपछि यो आउँछ होइन, थाहा छ हामीलाई होइन। अब हामीले बिचको निकाल्नु पर्यो। हामीले यो निकाल्न पर्नेका लागि योबाट होइन यो घटायो भने त, योबाट यो घटायो भने त भयो त यहाँ आउने हो कि नै। जस्तै अब योबाट यो घटायो भने भयो, योबाट यो घटायो भने यहाँ आउँछ, आउँछ कि नै। फेरि जस्तै अब योबाट यो घटायो भने यो आउँछ, माइनस 2 आउँछ होइन। त्यसैले हाम्रो योबाट होइन 2 माइनस 4 गरेपछि माइनस 2 आउँछ होइन। योबाट यो घटाए यो पनि आउँछ। हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भनेपछि यो 2 नम्बर र 3 नम्बरबाट होइन 2बाट 3 घटाउँदा 4 आउँछ भने 4मा 2 घटाउँदा 3 पनि आउँछ। जसैले अब यसैले योबाट यो घटाएपछि यो आउँछ होइन। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ योबाट यो घटाइदिने क्या, लास्टमा जति आउँछ नि यो 4 नम्बरबाट 2 नम्बर घटाएर 3मा ल्याइदिने क्या, भन्न खोजेको कुरा त्यो हो खास। 1 जस्तै यो आइसक्यो नि, योबाट हामीले के गर्नु पर्यो भने चाहिँ यो घटाइदिने 19401.53 भनेर चाहिँ हामीले यसरी चाहिँ लेख्यौँ है त। 53 हामीले गरेपछि कति आउँछ, 114,370.92 होइन। यो यसरी आयो होइन। हाम्रो आउनु पर्ने कुरा चाहिँ यति हो, हामीले बुझ्न पर्ने कुरा पनि यति हो। अब हामीले कसले बुझेन, कहाँनिर बुझेन, कसरी बुझेन भन्ने कुरा चाहिँ म एकताल फेरि कन्सेप्ट चाहिँ एकदम क्लियर पारिदिन्छु है त। हेर्नुहोस् है त। फर्स्ट अफ अल हामीले के गर्यौँ भनेपछि यो दिएको कुराहरूलाई गिभन भनेर लेख्यौँ है त। हाम्रो लोन चाहिँ जति छ त्यति लेख्ने, हाम्रो इयर दियो अनि I percent जति दियो हामीले त्यति चाहिँ हाम्रो चाहिँ यहाँ लेख्यौँ। लेखिसकेपछि हामीले के गर्यौँ भनेपछि यो द्याट लेख्ने। त्यसका लागि हामीले स्टेप 1 भनेको थियौँ कि, यानि कि मैले तपाईँलाई सजिलो गराउनको लागि स्टेप 1 गरेर सकेको थिएँ। त्यसको लागि हामीले पिएमटी पत्ता लगाउनु पर्ने हुन्छ, यानि कि पिएमटी यहाँ चाहिन्छ। त्यसैले हाम्रो प्रत्येक किस्तामा चाहिँ हामीले कति रुपियाँ तिर्यौँ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अनि हामीले जब हामीले जस्तै अब लोन अपन पिबिआइएफए एन इयरमा जस्तै अब मैले तपाईँलाई सिकाएको छु नि त्यहाँ, जस्तै अब कपीको टक्क माथितिर पर्सेन्टहरू दियो हुन्छ, यस्तोतिर इयरहरू दियो हुन्छ, जति इयर भनेछ त्यति, जति इयर भनेछ नि त्यति। जस्तै अब यस्तोतिर हेर्ने, जस्तै I percent भनेर दियो हुन्छ नि, आई पर्सेन्टको यस्तै हेरेपछि टक्क 8%मा जाने, त्यसपछि उँधोतिर गएर जति छ 1 2 3 हुन्छ, अनि यसको सिधा यहाँ चाहिँ कति हुन्छ त्यो चाहिँ टक्क हामीले यहाँ मुनि राख्ने। राखिसकेपछि यो जति निस्किन्छ यो हाम्रो किस्ता हुन्छ। जस्तै अब यसलाई चाहिँ किस्ताको रूपमा बराबर लेख्ने, अनि बिगिनिङ ब्यालेन्स सुरुकोलाई जति छ नि यो सुरुकोलाई सुरुमा लेख्ने, लेखिसकेपछि यसलाई चाहिँ लास्टमा 0 गराउने होइन। मैले एउटा आइडिया सिकाइरहेको छु, जस्तै अब यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5 गराउने, अनि पछि जस्तै 1लाई र 2लाई चाहिँ जे छ त्यही राखिदिने, अनि 3 गराउनलाई 1को पर्सेन्ट जति जे छ नि त्यति पर्सेन्टसँग गुणान गरिदिने, पर्सेन्ट निकालेपछि टक्कै आउँछ। अनि हामीले 4 निकाल्नको लागि पिएमटीबाट इन्ट्रेस्ट घटाइदिने, यानि कि 2बाट 3 घटाएपछि हाम्रो 4 निकालिदिने। निकालिसकेपछि अब हामीले 5 जस्तै अब यो कोलम निकाल्नका लागि यो छ नि यो बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाइदिने, 1बाट 4 घटाइदिएपछि टक्क 5 निकालिदिने। यसरी गरेपछि हाम्रो आउँछ क्यालकुलेसन गर्ने होइन। भिडियो फुल वाच गरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरले बुझ्नुभयो कि बुझ्नु भएन, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त।